हामीले अघि सारेका प्रमुख एजेन्डाहरू भ्रष्टाचारको पूर्ण न्यूनीकरण, विधि सुशासन सहित सुशासन स्थापना, राज्य संस्था जवाबदेहिता र पारदर्शिता, युवालाई देशमै अवसर सिर्जना, उत्पादनमुखी अर्थतन्त्रद्वारा राष्ट्रिय आत्मनिर्भरता, यी सबै एजेन्डा आज आम नागरिकको साझा माग बनेका छन्। गहिरो मूल्याङ्कन र जनभावनाको विश्लेषणपछि हाम्रो अभियानले यो निष्कर्ष निकालेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारसँग हाम्रा उद्देश्य, नीति र कार्ययोजना 100% मिल्दोजुल्दो छ र उहाँ यहाँहरूको राजनीतिक दृष्टिकोण पनि भ्रष्टाचारी विरोधी, सुशासनमुखी र नागरिक केन्द्र छ। यसकारण व्यक्तिगत उम्मेदवारी भन्दा पनि देशको दीर्घकालीन हितलाई प्राथमिकता राख्दै हामीले राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवारलाई सघन निर्णय गरेका हौँ। यो निर्णय कुनै दबाब, शर्त र सम्झौता होइन, राष्ट्र निर्माणप्रतिको जिम्मेवारी बोधबाट प्रेरित छ। हाम्रो चाहना एउटै हो, देश समुन्नत बनोस्, राजनीति शुद्ध बनोस् र जनताको विश्वास फर्कियोस्। आम मतदाताप्रति अपिल। बाँके जिल्ला क्षेत्र 1का सम्पूर्ण सचेत नागरिक हाम्रो हार्दिक अपिल गर्दछौँ कि पुरानो सोच, असफल अभ्यास त्यागौँ, इमान्दार, सक्षम र परिवर्तनमुखी शक्तिलाई साथ दिउँ, सकारात्मक रूपान्तरणका लागि राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवारलाई समर्थन गरौँ। यो चुनाव केवल प्रतिनिधि छान्ने प्रक्रिया होइन, यो देशको भविष्य निर्धारण र दिशा निर्धारण गर्ने ऐतिहासिक अवसर हो। आउनुहोस्, मिलेर नयाँ नेपाल निर्माण गरौँ। धन्यवाद। जय राष्ट्र, जय स्वतन्त्र राष्ट्रिय पार्टी, जय घन्टी। भन्दा भन्दै मैले सानो कुरा जोडेँ। हामी अहिले देश नयाँ युग या नयाँ दिशामा मोडिरहेको छ। यो मोड्दै गर्दा हामीले सोच्नुपर्ने के छ भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले इमान्दार डाइनामिक लिडर चाहिएको छ देशलाई। यो डाइनामिक लिडर भनेको हाम्रो स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ रवि लामिछाने र बालेन शाह। सबै देशको जनताले रुचाउनु भएको र उहाँहरूको इच्छा मनोआकाङ्क्षा लिडरसिप गर्ने क्षमता भएको हुनाले म आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर सहकार्य गरेर अगाडि जाने प्रतिबद्धता।